आउनुभयो सबैजना? क्लास सुरु गर्छु है त म अब। आज चाहिँ हामी के पढ्छौँ भने म्याटर्नल एन्ड न्युबर्न केयर पढ्छौँ, अनि त्यो सँगसँगै हामी आइएमसिआई गाइडलाइन पनि पढ्छौँ है।
हुन्छ म्याम।
धेरैवटा टपिक छ, सानो सानो टपिक एउटा लिएर पढ्छौँ आज चाहिँ हामी। ल क्लास सुरु गरौँ। अब क्लास सुरु गर्दाखेरि के छ भन्दाखेरि maternal and newborn care at different levels भनेर छ है। योभन्दा पनि हामी सुरुमा म्याटर्नल एन्ड न्युबर्न केयर भनेको चाहिँ म्याटर्निटी पिरियडमा जस्तै एएनसी, एन्टिनेटल, नेटल र पोस्ट नेटल टाइममा दिने केयर र न्युबर्न केयरको चाहिँ कुरा आउँछ यसमा। र objective of maternal and newborn care के के छ त भन्दाखेरि चाहिँ to decrease maternal, prenatal and neonatal mortality and morbidity rate. Mortality र मोर्बिडिटी रेटलाई चाहिँ डिक्रिज गर्नु छ भने चाइल्डको पनि मोर्बिडिटी र मोर्टालिटी रेटलाई घटाउने, अनि to improve maternal and child health, child health र म्याटर्नल हेल्थलाई पनि इम्प्रुभ गर्ने छ। हामीले एमडिजीमा पढेको थियौँ है, तिनवटा चाहिँ गोल्सहरू चाहिँ हेल्थ रिलेटेड छ भनेर पढाएको थियौँ। त्यसमध्ये दुईवटा गोल्स चाहिँ म्याटर्नल एन्ड न्युबर्नसँग चाहिँ रिलेट गर्छ, म्याटर्नल एन्ड चाइल्ड केयरसँग चाहिँ रिलेट गर्छ है त। ल अब एमडिजीको चाहिँ 4 नम्बरको चाहिँ गोल्समा हेर्दाखेरि चाहिँ रिड्युस चाइल्ड मोर्टालिटी भनेर छ। The fourth MDG is to reduce the 1990 mortality rate among under 5 children by 2/3 है। यो चाहिँ मोर्टालिटी रेट चाहिँ घटाउने भनेर भनेको चाहिँ अन्डर 5 चिल्ड्रेनको चाहिँ मोर्टालिटी रेट चाहिँ 2/3 चाहिँ घटाउने भनेको भनेको छ नि। टार्गेट के छ भन्दाखेरि चाहिँ reduce the under 5 mortality rate by 2/3 between 1990 and 2015। त्यो बिचमा चाहिँ अन्डर 5 मोर्टालिटी रेटलाई पनि घटाउने भनेर भनेको छ। इन्डिकेटर केले चाहिँ इन्डिकेटर गर्न, केले चाहिँ इन्डिकेट गर्न सक्छ भने अन्डर 5 मोर्टालिटी रेट हेरेर इन्डिकेट गर्न सक्छौँ, इन्फ्यान्ट मोर्टालिटी रेटले पनि इन्डिकेट गर्न सक्छ भने अर्को भने proportion of 1 year children immunize against measles है। मिजल्ससँग चाहिँ कतिवटा चिल्ड्रेन चाहिँ, कतिजना चिल्ड्रेन चाहिँ इम्युनाइज हुनुभएको छ भनेर पनि हामीले त्यसको डाटा अनुसार पनि हामीले इन्डिकेट गर्न सक्छौँ। अब अर्को चाहिँ एमडिजीमा इम्प्रुभ म्याटर, एमडिजीको फिफ्थ गोल हो यो चाहिँ। फिफ्थ गोलमा चाहिँ इम्प्रुभ म्याटर्नल हेल्थ भनेर छ। अनि to improve maternal health by 2015 है। एमडिजी भनेको हाम्रो 15 इयर्सवाला के अरे गोल थियो, मिलेनियम डेभलपमेन्ट गोल्स भनेर थियो, त्यो चाहिँ 2000देखि 2015सम्मको लागि चाहिँ थियो है। 2015कै टाइममा चाहिँ इम्प्रुभ म्याटर्नल हेल्थ भनेर छ। अनि चाहिँ टार्गेट 5Aमा चाहिँ टार्गेट के थियो भन्दाखेरि चाहिँ reduce maternal mortality by 3/4 between 1990 and 2015 चाहिँ यहाँ 1990 लेखाएको छ, तर कन्फ्युज नहुनु है, 1000 हो। म्याटर्नल मोर्टालिटी रेटलाई चाहिँ 3/4 चाहिँ घटाउने भनेर भनेको छ होइन। अनि यसको इन्डिकेटर कसरी हेर्न सकिन्छ भन्दाखेरि म्याटर्नल मोर्टालिटी रेसियो हेरेर हेर्न सकिन्छ, proportion of births attended by skill health personnel है, कतिवटा डेलिभरीहरू चाहिँ स्किल हेल्थ पर्सनलले नगरिकन नर्मल मान्छेहरूले पनि गरिरहनु भएको चाहिँ हुन्छ। त्यही भएर चाहिँ त्यो प्रपर बर्थ हुँदाखेरि चाहिँ during the time of birth चाहिँ स्किल हेल्थ पर्सनलले चाहिँ एटेन्ड गर्नुभएको छ कि नै भनेर पनि हेर्ने, कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट कति छ भनेर पनि हेर्ने है। यो प्रिभ्यालेन्स रेट भनेको थाहा छ, प्रिभ्यालेन्स मैले पढाएको चाहिँ थिएँ, पुरानोदेखि क्लासमा आउनुभएकोहरूलाई थाहा होला प्रिभ्यालेन्स भनेको के हो। म्युट बसिदिनुहोस् न है।
Old plus new cases. Old plus new cases.
है यस प्रिभ्यालेन्स भनेको चाहिँ ओल्ड प्लस न्यू केसेस हो। म्युट बसिदिनुहोस् ल, म्युट बसिदिनुहोस् है सबैजना। अनि प्रिभ्यालेन्स रेट कति छ भनेर हेर्ने, एडोलेसेन्स टाइममा बर्थ रेट कति छ, अनि एन्टिनेटल केयर कभरेज कति छ, at least 1 visit and at least 4 visit भनेर छ है। 1 भिजिट त हुनै नै पर्यो, तर 4 भिजिट त हाम्रो रिकमेन्डेड छँदैछ होइन। अनि unmet need for family planning, अब फ्यामिली प्लानिङ गर्दा अनमेट निडहरू चाहिँ कति के के छ, कस्तो कस्तो निडहरू चाहिँ मिट भएको छैन भनेर पनि हेर्नुपर्ने हुन्छ है। अब यसमा अर्को छ maternal and neonate health care at different service लेभल्समा चाहिँ, अब डिफ्रेन्ट सर्भिस लेभलमा चाहिँ यो हामीले सर्भिस लेभल पढिसकेका छौँ अस्ति पनि है। एउटा छ home and community level, primary health care level र फर्स्ट रिफरल लेभल भनेर चाहिँ सुरुमा होममा म्यानेज गर्ने, कम्युनिटीमै म्यानेज गर्ने, होम बेस्ड केयरहरू दिने, प्राइमरी हेल्थ केयरमा जाने, प्राइमरी हेल्थ केयरमा जस्तै एएनसी भिजिटहरू गर्न सकिन्छ, नर्मल डेलिभरीहरू पनि गर्न सकिन्छ, तर कम्प्लिकेटेड डेलिभरीहरू छ, एएनसी सी टाइममा नै एकदम कम्प्लिकेसन्सहरू देखिरहेको छ भने चाहिँ फर्स्ट रिफरल लेभलमा गएर डिस्ट्रिक्ट हस्पिटलमा गएर चाहिँ चेकअप गराउने, त्यही अनुसार चाहिँ सर्भिस प्रोभाइड गरिन्छ है त। अब अर्को छ इसेन्सियल म्याटर्नल केयर भनेर छ।
इसेन्सियल म्याटर्नल केयरमा primary maternal care, primary maternal केयरमा usually एएनसीको कुराहरू पनि आउँछ भनेपछि बेसिक कुराहरू आउँछ है। इसेन्सियल म्याटर्नल केयरमा चाहिँ प्राइमेरी म्याटर्नल केयर चाहिँ बेसिक कुराहरू आउँछ, एकदमै प्राइमेरी कुराहरू आउँछ भने बेसिक इमर्जेन्सी अब्स्ट्रक्टिभ केयरमा चाहिँ एब्रप्सन अफ प्लासेन्टाको care, placenta previa, postpartum hemorrhage होइन, एमनियोटिक फ्लुइडको embolism, inversion of uterus, infection, psychological condition अनि स्टिल बर्थ र इन्ट्रायुटेराइन डेथहरूको चाहिँ केयरहरू पर्छ है त। कम्प्रिहेन्सिभ अब्स्ट्रक्टिभ डेथ भनेको मैले जहिले पनि अस्तिदेखि नै, मैले पहिलादेखि नै भन्दै आएको छु, कम्प्रिहेन्सिभ भनेको चाहिँ ब्रोड है, एकदमै ब्रोड फर्ममा चाहिँ यसले चाहिँ केयर प्रोभाइड गर्छ, not only one but to the everything, सबैलाई नै चाहिँ यसले के भन्छ उगाउँछ भनौँ न, यसले चाहिँ सबैलाई नै इन्क्लुड गर्छ, कम्प्रिहेन्सिभले सबैलाई इन्क्लुड गर्छ, केयर प्रोभाइड गर्छ। सपोज हाम्रो एन्टिनेटल, नेटल र पोस्ट नेटल केयरहरू पर्छ। एन्टिनेटल केयरको अब्जेक्टिभ्समा जाउँ। एन्टिनेटल केयरको अब्जेक्टिभ्स भनेको चाहिँ to promote and maintain the physical, mental and social health of mother and baby by providing education and nutrition, personal hygiene and birth processing है। प्रमोट गर्ने, मेन्टेन गर्ने, फिजिकल, मेन्टल, सोसल हेल्थलाई चाहिँ प्रमोट मेन्टेन गर्ने भइहाल्यो भने मदर र बेबीकोमा नै कुरा आउँछ है। यसमा चाहिँ जहिले पनि अब हामीले यो अलिकति गाइने मिडवाइफतिर गइरहेछौँ भने हामीले कहिले पनि मदरको मात्रै हेर्दैनौँ, युजली हामी मदर र बेबी दुवैलाई नै सँगै नै लिएर गइरहेको हुन्छौँ है त। To detect and manage complication, कम्प्लिकेसनहरूलाई चाहिँ डिटेक्ट गर्ने, म्यानेज गर्ने है प्रेग्नेन्सीको चाहिँ टाइममा, अनि medical surgical obstetric, whether medical surgical obstetrical त्यो अगाडि नै के अरे प्रिपेयर गर्ने, अगाडि नै डिटेक्ट गर्नु पऱ्यो नि त होइन, त्यही अनुसार डिटेक्ट गरेर म्यानेज गर्न चाहिँ अब्जेक्टिभ छ भने यसले चाहिँ बर्थ प्रिपेयर्डनेस र complication in readiness and plan छ। अब बर्थ प्रिपेयर्डनेस गर्दाखेरि कम्प्लिकेसन के के आउँछ भनेर पनि त्यसलाई अगाडि नै डेभलप गर्ने होइन, जसले गर्दा चाहिँ अगाडि नै म्यानेज गर्न हेल्प गर्छ। अनि यसमा चाहिँ mother to help prepare mother to breastfeed successfully, experience normal puerperium and take good care of the child physically है। मदरलाई चाहिँ ब्रेस्ट फिडको बारेमा भन्ने, ब्रेस्ट फिड सक्सेसफुल्ली चाहिँ गराउनलाई के अरे इनिसिएट गर्ने, एन्टिपार्टम एजदेखि नै, एन्टिनेटल पिरियडदेखि नै मदरलाई चाहिँ मोटिभेट गर्ने, एजुकेसनहरू दिइरहने होइन, अनि एकदम नर्मल प्युपेरियमको चाहिँ एक्सपिरियन्सहरू गराउनु पर्लाई पनि प्रिपेयर गराउने भने र फिजिकल्ली चाहिँ चाइल्डको पनि प्रपर केयर गराउने भइहाल्यो, साइकोलोजिकल्ली र सोसियली पनि छ है। अर्को छ to educate the women and her husband partner regarding concerns and problems that can arise in pregnancy, birth and parenting है। प्रेग्नेन्सीको टाइममा, बर्थको टाइममा र प्यारेन्टिङको चाहिँ टाइममा आउने प्रब्लमहरूको बारेमा चाहिँ हस्बेन्डलाई या फिर पार्टनरलाई चाहिँ एजुकेट गर्ने भयो। To motivate couple about the need of family planning, family प्लानिङको चाहिँ निड पनि हुनसक्छ किनकि बर्थ ग्यापिङको चाहिँ कुराहरू आउँछ, त्यही भएर त्यसको लागि पनि कपालहरूलाई मोटिभेट गर्ने कुरा भयो। To advise the mother about breastfeeding, postnatal importance care and immunization. पोस्टनेटलको चाहिँ इम्पोर्टेन्ट केयरहरू, ब्रेस्ट फिडिङको बारेमा र इम्युनाइजेसनको बारेमा पनि एडभाइस गर्ने है मदरलाई। अब चेन्जै भएन। ल, अब अर्को प्रिनेटल र एन्टिनेटल केयर एन्ड एडभाइसमा चाहिँ के छ भने प्रिकन्सेप्सनल केयरको बारेमा एडभाइस गर्ने, कन्सेप्ट गर्नुभन्दा अगाडिको केयरहरू प्रोभाइड गर्ने भइहाल्यो। Creating awareness in the community for maintenance of maternal health, maternal हेल्थको बारेमा, किनकि एकदमै हर्मोनले गर्दाखेरि चाहिँ म्याटर्नल हेल्थमा एकदम असर गरिरहेको हुन्छ, मुड स्विङ्सको पनि कुराहरू आउँछ। र अर्को भने चाहिँ not only due to hormone, stress पनि भइरहेको चाहिँ हुन्छ होइन, प्रेग्नेन्सी एवं न्यू एक्सपिरियन्स इन लाइफ हुन्छ है, जसले गर्दा चाहिँ म्याटर्नल हेल्थको बारेमा पनि हामीले म्याटर्नल हेल्थ, सरी म्याटर्नल सरी मैले मेन्टल हेल्थसँग रिलेट गरिरहेको छु, म्याटर्नल हेल्थलाई पनि मैले चाहिँ मेन्टल हेल्थसँग रिलेट गरिरहेको छु र मेन्टल हेल्थ पनि प्रपर केयर गर्ने, म्याटर्नल हेल्थ पनि प्रपर केयर गर्ने, म्याटर्नल हेल्थको पनि प्रपर केयर गर्ने। म्याटर्नल हेल्थमा चाहिँ जस्तै न्युट्रिसियस डाइटहरू दिने होइन, एक्सर्साइजहरूको पनि कुरा आउँछ, रेस्टको कुरा आउँछ, स्लिपको चाहिँ कुराहरू आउँछ है। Early diagnose of pregnancy, early diagnose of pregnancy is most necessary है। अनि initial antenatal evaluation, antenatal इभ्यालुएसनको चाहिँ लागि इनिसिएट गर्ने। फोकस फोर एन्टिनेटल भिजिटमा चाहिँ फर्स्ट भिजिट बिफोर 4 मन्थ्स छ, या बिफोर 4 मन्थ्सलाई चाहिँ हामीले immediate after knowing that you are pregnant होइन। सेकेन्ड भिजिट 6 मन्थ्समा, थर्ड भिजिट 8 मन्थ्समा र फोर्थ भिजिट चाहिँ 9 मन्थ्समा छ है। Assessment for referral during the time of the antenatal care provide गर्दा भिजिटको चाहिँ क्रममा जाँदाखेरि हामीले कुनै पनि कम्प्लिकेसन्सहरू, कुनै पनि प्रब्लम्सहरू, कुनै पनि डेन्जर साइन्सहरू देखिरहेको छ भने चाहिँ रिफरललाई पनि एसेसमेन्ट गर्नु पर्यो। Birth preparedness and complication readiness पनि प्लान गर्नुपर्छ। अब छ बर्थ प्रिपेयर्डनेसमा चाहिँ के के पर्छ होला, कसरी चाहिँ बर्थ प्रिपेयर्डनेस गर्ने त भन्नु त, how it can be done?
टेम्परेचरहरू मेन्टेन गर्ने हो।
ओके,
अनि
भन्दै जानुहोस् न।
अनि के के भन्नु,
मनीहरू कलेक्ट गर्ने।
ओके, मनी कलेक्ट गर्ने भन्नुभयो है। अर्को?
एम्बुलेन्सहरू सुरुमै खोजेर राख्ने, साइकलहरू।
ओके, यो
प्लेस प्लान गर्ने।
राइट।
अनि ट्रान्सपोर्टेसन फेसिलिटीहरू पनि मेन्टेन गरेर राख्ने।
अघि उहाँले भनिहाल्नुभयो एम्बुलेन्सको पनि कुरा है, हो राइट। त्यस्तै त्यस्तै नै कुराहरू हो है त। ल हेरौँ के पर्छ भने plan of way to have the delivery home or the health facility, घरमै पाउने कि हेल्थ फेसिलिटी। तपाईँहरूले एउटा कुरा के याद राख्नु भने मैले जति पनि कुरा होस् प्रायः कम्युनिटीसँग रिलेट गरेर कुरा गरिरहेको चाहिँ हुन्छु। ल अब होममा भन्ने हुन्छ होला, तर कम्युनिटी एरियातिर चाहिँ होममा पनि एकदमै it's very normal practice है, होममै डेलिभरी पनि हेल्थ फेसिलिटीमा गर्ने कि भनेर अगाडि प्लान गर्नु पर्यो। Skill birth attendant during delivery चाहिन्छ, त्यही भएर त्यसको लागि अगाडि प्रिपेयर हुनु पर्यो। अगाडि स्किल बर्थ एटेन्डेन्टलाई पनि हामीले इन्फर्म गर्नु पर्यो, पिएचसीमा पनि अलरेडी इन्फर्म हुन्छ होइन। अनि supplies needed for a clean delivery. If home delivery छ भने चाहिँ SSDK safe home delivery kit चाहिँ चाहिन्छ, जस्तो त्यसमा बेसिक आइटम्स चाहिने भनेको चाहिँ क्लिन सिट र प्लास्टिक चाहिन्छ है, त्यो डेलिभरी सर्फेसलाई तलपट्टि राख्नलाई। न्यू ब्लेड चाहिन्छ, clean thread for cut tie चाहिन्छ, soap water for the hygiene मेन्टेनको चाहिँ लागि चाहिन्छ है त। Supplies needed for a clean postpartum period for mother and new बर्नलाई चाहिँ जस्तै clean cloth for mother, new born होइन, टावेलहरू चाहिने भयो, बेबीलाई वाइप गर्नलाई क्लोथ चाहिने भयो, clean wrap for the baby चाहियो, सेनिटरी प्याड्स चाहियो, या फिर क्लोथ भयो भने मदरको चाहिँ लागि त्यति कुरा चाहिँ चाहियो। यति कुरा चाहिँ एकदमै बेसिक निड्सहरू हो, यति चाहिँ फुलफिल हुनु पर्छ, यति चाहिँ पुरा हुनुपर्छ है त। अब अर्को जाउँ नेटल केयरमा। नेटल केयर भनेको थाहा पाइहाल्नुभयो है, स्मुथ डेलिभरी गर्ने। नेटल केयर भनेको during the time of delivery, यसमा चाहिँ नेटल केयरमा पर्छ क्लिनलिनेस पर्छ मोस्ट इम्पोर्टेन्ट, अनि smooth delivery without injury mother or baby है, एकदम स्मुथ डेलिभरी हुनु पर्यो, डेलिभरी गराउनु चाहिँ अब्जेक्टिभ हो। कम्प्लिकेसनहरूलाई चाहिँ सकेसम्म प्रिभेन्ट गर्ने भयो भने delivery resuscitation for the baby, अब कहिले बेबीलाई रिससिटेसन डेलिभरी पछि बेबीलाई कहिले काहीँ चाहिने निड हुन्छ होइन, त्यसको लागि पनि रेडी हुनुपर्छ है, त्यसको लागि पनि नेटल केयर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। पोस्ट नेटल केयरमा कम्पोनेन्ट्स भनेको चाहिँ मुड एन्ड इमोसनल वेलबिङको बारेमा हेर्नुपर्छ, इन्फेन्ट केयर र फिडिङ हेर्न पर्यो, सेक्सुअलिटी, कन्ट्रासेप्सन र बर्थ स्पेसिङको बारेमा पनि होइन, sleep and fatigue, physical recovery from birth, chronic disease म्यानेजमेन्टहरू र हेल्थ मेन्टेनेन्सको चाहिँ पोस्ट नेटल केयरले चाहिँ हेर्ने कम्पोनेन्ट्सहरू चाहिँ हो है त यति चाहिँ। अब ल हामीले नेटल केयर हेऱ्यौँ, पोस्ट नेटल हेऱ्यौँ, एन्टिनेटल हेऱ्यौँ, यो भित्रको कस्तो कस्तो रिस्कहरू आउँछ, कस्तो खालको प्रब्लमहरू आउँछ भनेर तपाईँहरूले सबै मिडवाइफमा पढिहाल्नुहुन्छ, पढ्नु पनि भयो होला एन्टिनेटल र नेटलको त। अब पोस्ट नेटल पनि अलिअलि पढिरहनु भएको छ होला। सो हाम्रो यो चाहिँ यहीँ सकाउँछौँ हामी होइन। अब म चाहिँ आइएमसिआई गाइडलाइनतिर जान्छु। आइएमसिआई भनेको के हो भन्नु त?
International
International
Integrated Management of Childhood Illness.
Integrated management of illness.
हो, okay, right, integrated management of childhood illness. अब हामी सायद अराउन्ड 5वटा जति इलनेसको बारेमा हेर्छौँ है। ल सुरु गरौँ, निमोनियाबाट सुरु गरौँ है त। देखिन्छ? थोरै जुम गरेर हेर्नु ल, बुझ्न त बुझिन्छ होला। पक्नु त एकचोटि स्लाइड सोमा राख्छु,
Blur गएको छ म्याम।
एकैछिन है त, स्लाइड सोमा राख्छु। स्लाइड सोमा राख्दाखेरि युजली स्क्रिन सेयर प्रपरली हुँदैन कि, त्यही भएर चाहिँ हो।
हुन्छ म्याम, देख्न देख्यो।
अरूहरूको के छ, बुझ्नुहुन्छ?
बुझ्न सक्।
Ma'am.
आयो।
ल ल है, यसैबाट नै म्यानेज गरौँ। मेरो स्लाइड सोमा राख्दाखेरि स्क्रिन सेयरै हुँदैन, के प्रब्लम भइरहेछ। अब इन्टिग्रेटेड म्यानेजमेन्ट अफ चाइल्डहुड इलनेसमा हामी निमोनियामा कुरा गरौँ, साइन हेरौँ, क्लासिफाई कसरी क्लासिफाई गर्छ र आइडेन्टिफाई ट्रिटमेन्ट इम्पोर्टेन्ट छ है। यो आइएमसिआई चाहिँ ल अरू पनि इम्पोर्टेन्ट छ, आइएमसिआई पनि इम्पोर्टेन्ट, आइएमसिआई पनि इम्पोर्टेन्ट छ भन्न खोजेको है। साइनमा चाहिँ छ कुनै पनि general sign or chest indrawing देखेको छ होइन, स्ट्रिडर इन काम चिल्ड्रेन, एकदम स्ट्रिडरहरू देखिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले severe pneumonia or very severe डिजिजको लाई चाहिँ क्लासिफाई गर्छौँ। त्यसलाई चाहिँ आइडेन्टिफाई ट्रिटमेन्टमा चाहिँ give first dose of an appropriate antibiotic, appropriate dose of antibiotic दिने अनि अर्जेन्टली नै हस्पिटललाई चाहिँ रिफर गर्ने है त। सेकेन्डमा छ फास्ट ब्रिदिङ मात्रै छ अरे छ भने चाहिँ हामीले निमोनिया मात्रै भनेर त्यसलाई क्लासिफाई गर्छौँ र यसको ट्रिटमेन्ट के गर्छौँ भने अप्रोप्रिएट ओरल एन्टिबायोटिक दिने 5 दिनसम्मलाई खानु भनेर, त्यसपछि थ्रोटलाई र कफलाई चाहिँ रिलिभ गराउने होइन, एकदम सेफ रेमेडी होम रेमेडी नै युज गर्दा हुन्छ, तातो पानी खाने होइन, त्यसरी पनि गर्न मिल्छ भने। अनि मदरलाई चाहिँ जति बेला पनि इमर्जेन्सी फिल भयो भने चाहिँ इमिडिएटली आउनु भन्ने अनि फलोअप इन 2 डेजमा। ओरल एन्टिबायोटिक 5 डेजलाई दिएपछि फेरि फलोअप चाहिँ हामीले 2 डेजमा चाहिँ बोलाउनु पर्छ। यो आइएमसिआई चाहिँ तपाईँहरूले आफैले चेन्ज गर्न पनि पाउनुहुन्न है, यो चाहिँ नेपाल गभर्मेन्टको अनुसारको मैले त्यही यो उताको साइडबाटै झिकेको वाला हो यो फोटोजहरू, त्यही भएर के पनि चेन्ज गर्न मिल्दैन है तपाईँहरूले। अनि अर्को साइनमा छ no signs of pneumonia or very severe disease छैन भने चाहिँ क्लासिफाई चाहिँ हामीले नो निमोनिया या फिर कफ र कोल्ड भनेर मात्रै हामी त्यसलाई क्लासिफाई गर्न सक्छौँ। अनि if coughing more than 30 days भन्दा चाहिँ मोर छ भने चाहिँ रिफर फर असेसमेन्ट, असेस गर्नु पऱ्यो प्रपरली। अनि माथि भने जस्तै हामीले थ्रोटलाई र कफलाई चाहिँ सेफ रेमेडीले चाहिँ सुथ गर्नु पऱ्यो र रिलिभ गर्नु पऱ्यो। गाह्रो केही भयो भने चाहिँ हामीले इमिडिएटली बोलाउनु पर्छ भने इम्प्रुभ देखिएन भने चाहिँ हामीले 5 डेजमा चाहिँ follow up in 5 days if not improve. यदि इम्प्रुभिङ छैन भने चाहिँ 5 डेज आउनु भन्ने, नत्र चाहिँ नआउँदा पनि हुन्छ है त। अब अर्को छ डायरिया। डायरियाको साइन्समा 2 अफ the following signs चाहिँ देखिएको छ भने जस्तै lethargic or unconscious, sunken eyes, not able to drink or drinking poorly, skin pinch goes back very slowly. 2 of this sign, यो चारवटा साइन मध्ये चाहिँ दुईवटा साइन देखेको छ भने चाहिँ हामीले सिभियर डिहाइड्रेसन भनेर चाहिँ क्लासिफाई गर्न सक्छौँ होइन। अब ट्रिटमेन्ट के छ भन्दाखेरि चाहिँ if child has no other severe classification भने चाहिँ give fluid for severe dehydration होइन। अनि प्लान सी भयो। अर के गर्ने भन्दा if child has also has another severe classification छ भने चाहिँ refer urgently to hospital with mother giving frequent sips of ORS on the way. Hospital transfer गर्दाखेरि चाहिँ हामीले बाटोमा पनि सिप्स अफ ORS चाहिँ खुवाउँदै लाने अनि मदरलाई चाहिँ ब्रेस्ट फिडिङ पनि कन्टिन्यू गराइरहनु भनेर भन्ने है। अनि अर्को चाहिँ if child is 2 years or older, child चाहिँ 2 वर्षको या फिर चाहिँ 2 वर्षभन्दा ठुलो छ भने चाहिँ there is cholera in your area, give antibiotic for cholera. यदि त्यहाँनिर चाहिँ कोलेरा छ भने चाहिँ हामीले त्यो एरियामा कोलेरा चाहिँ छ भने चाहिँ हामीले कोलेराको पनि लागि चाहिँ एन्टिबायोटिक चाहिँ दिनुपर्ने हुन्छ है त। अर्को साइन सेकेन्ड, अनि सेकेन्ड साइनमा छ 2 of the following signs, फेरि यहाँ पनि त्यही चारवटा साइन मध्ये दुईवटा साइनमा चाहिँ restless or irritable, sunken eyes, drinks eagerly अथवा एकदम इगरली थर्स्टी भएर खाइरहेको छ, या फिर skin pinch goes back slowly, skin turgor चाहिँ एकदम स्लोली गइरहेछ भने चाहिँ त्यसलाई चाहिँ हामीले सम डिहाइड्रेसन भनेर चाहिँ भन्न सक्छौँ है। अनि ट्रिटमेन्टमा चाहिँ के छ भने फ्लुइड या फिर फुड दिने होइन फर सम डिहाइड्रेसन। अनि if child has also has a severe classification, एकदम सिभियर क्लासिफिकेसनको सिभियर ऊ चाहिँ छ साइन सिम्टम्स भने चाहिँ हामी त्यसलाई अर्जेन्टली नै हस्पिटल रिफर गरिदिने। अनि त्यहाँ पनि त्यहाँ यसमा हामीले सम डिहाइड्रेसनमा पनि के भन्ने भन्दा ORS चाहिँ बाटोमा खाँदै लानु र अर्को चाहिँ कन्टिन्यू ब्रेस्ट फिडिङ गराउने भनेर चाहिँ हामी एडभाइस गर्नु पर्यो। अनि advise mother when to return immediately है। अब चाइल्डलाई एकदम सिभियर क्लासिफिकेसन छ भने चाहिँ उतापट्टि के अरे रिफर गर्ने, इफ छैन भने चाहिँ मदरलाई चाहिँ इमर्जेन्सी आउनु भनेर भन्ने। अनि follow up in 5 days, if improving छैन भने चाहिँ 5 डेजमा फेरि रिटर्न ब्याक हुनु भनेर फलोअपमा आउनु भनेर चाहिँ भन्नुपर्छ है त। अर्को छ not enough signs to classify as some or severe dehydration. Severe dehydration र सम डिहाइड्रेसनको चाहिँ कुनै पनि साइन्स छैन भने चाहिँ हामी त्यसलाई नो डिहाइड्रेसन भन्छ। यसमा चाहिँ give fluid and food to treat diarrhoea at home होइन, फ्लुइड र फुड चाहिँ डायरिया घरमै ट्रिट गर्नलाई चाहिँ भन्ने। अनि advise mother when to return immediately, मदरलाई चाहिँ कहिले चाहिँ इमिडिएटली आउनु भनेर भन्दाखेरि चाहिँ जस्तै बेबीले फेरि सक गर्दैन, ब्रेस्ट फिडिङ गरिरहेको छैन प्रपरली, रोइरहेछ, इरिटेट भइरहेको छ होइन, अनि लेथार्जिक भइरहेको छ, यस्तो यस्तो साइन यस्तो यस्तो साइन्सहरू देखेको छ भने चाहिँ इमिडिएटली आउनु भन्ने, नत्र if improving छैन भने चाहिँ 5 डेजपछि फलोअपमा आउनु, इम्प्रुभिङ भयो सरी इम्प्रुभिङ छ भने चाहिँ नआउँदा नि हुन्छ भनेर भन्न मिल्छ है त।
अर्को छ मलेरियाको। मलेरियामा साइन्स के छ भन्दाखेरि चाहिँ एनी जेनरल डेन्जर साइन या फिर स्टिफ नेक है, डेन्जर साइन या फिर स्टिफ नेक छ भने चाहिँ हामीले त्यसलाई चाहिँ भेरी सिभियर फेब्राइल डिजिज भनेर चाहिँ क्लासिफाई गर्न मिल्छ भने यसको ट्रिटमेन्टमा चाहिँ give quinine for severe malaria, first dose चाहिँ हामीले क्विनाइन दिन्छौँ। अनि give first dose of an appropriate antibiotic, त्यसपछि अब कुन एन्टिबायोटिक चाहिँ युज गराउने भने डक्टरले प्रिस्क्राइब गर्नु छ त्यो एन्टिबायोटिक प्रोभाइड गर्नु पर्यो। अनि treat the child to prevent low blood sugar, low blood sugar छ कि भनेर हामीले चाहिँ एकचोटि ट्रिट गर्नुपर्ने हुन्छ। अनि give one dose of paracetamol in clinic for high fever, 38.5 degree Celsius या फिर अबोभ छ भने चाहिँ हामीले वान डोज अफ प्यारासिटामोल पनि दिने। अनि हस्पिटलमा चाहिँ अर्जेन्टली रिफर गर्ने, यति गरिसकेपछि अनि हस्पिटलमा चाहिँ रिफर गरिदिने है त। अर्को साइनमा छ रनी नोज छैन, मिजल्स पनि छैन र no other cause of fever भन्ने चाहिँ त्यसलाई चाहिँ हामीले मलेरिया मात्रै भनेर चाहिँ क्लासिफाई गर्छौँ है। अनि ट्रिटमेन्टमा चाहिँ if no cough with fast breathing treat with oral antimalarial, यदि कफ छैन, फास्ट ब्रिदिङ छैन होइन, अनि छैन भने चाहिँ हामीले ओरल एन्टिमलेरियल चाहिँ मेडिसिनहरू दिन्छौँ होइन। तर यदि कफ विथ फास्ट ब्रिदिङ छ भने चाहिँ हामीले कट्रिमोक्साजोल चाहिँ 5 डेजसम्मलाई चाहिँ हामीले दिन्छौँ है। अनि गिभ वान डोज, यहाँ पनि त्यही हो, हाई फिभर छ भने प्यारासिटामोल दिने भइहाल्यो, मदरलाई कहिले इमिडिएटली रिटर्न गर्नु भनेर भन्ने। अनि फिभर पर्सिस्टेन्स भइरह्यो भने चाहिँ 2 डेजमा नै फलोअप आउनु भनेर भन्ने। अनि if fever is present every day, if fever is present every day for more than 7 days refer to assessment होइन। यदि फिभर चाहिँ एभ्री डेसम्म मोर देन 7 डेज आयो भने चाहिँ फेरि असेसमेन्टको चाहिँ त्यो लागि रिफर गर्नुपर्ने हुन्छ है। यही फिभर पर्सिस्ट भने चाहिँ फिभर चाहिँ पर्सिस्ट भइरहेको छ भने चाहिँ हामीले 2 डेजमा नै फलोअप ल्याउने होइन। अब अर्को थर्ड साइनमा छ runny nose present or measles present or other cause of fever present छ भने चाहिँ फिभर भने मलेरिया चाहिँ अनलाइकली है, मलेरिया चाहिँ अनलाइकली नहुन पनि सक्छ नि त भनेर यसमा के ट्रिटमेन्ट गर्ने भन्दा give one dose of paracetamol, high fever छ भने प्यारासिटामोल दिने भइहाल्यो, मदरलाई कहिले आउने भनेर भन्ने। If fever persist छ भने 2 डेजमा फलोअप बोलाउने भन्ने। If fever चाहिँ मोर देन 7 डेजसम्म चाहिँ प्रेजेन्ट भइरह्यो एभ्री डे भने चाहिँ एसेसमेन्टको चाहिँ त्यो लागि रिफर गरिदिने है। यसमा चाहिँ यो तपाईँहरूको यो सेकेन्ड छ नि मलेरिया र अनलाइकली मलेरियाको चाहिँ यो दुइटामा चाहिँ अलिकति सिमिल्यारिटी चाहिँ छ है। तर यहाँनिर तिनटैमा के सिमिल्यारिटी छ भन्ने चाहिँ प्यारासिटामोल दिने होइन, प्यारासिटामोल दिने चाहिँ सबैमा नै ऊ छ है। हाई फिभर आएको बेला प्यारासिटामोल दिने चाहिँ यो तिनटैमा नै सेम छ। अब छ मिजल्स। साइन्समा चाहिँ एनी जेनरल साइन्स अर कुनै पनि जेनरल डेन्जर साइन्स छ या फिर चाहिँ क्लाउडिङ अफ कर्निया भएको छ, डिपर एक्सटेन्सिभ माउथ अल्सर भएको छ भने त्यसलाई हामीले सिभियर कम्प्लिकेटेड मिजल्स भनेर आइडेन्टिफाई गर्छौँ र क्लासिफाई गर्छौँ। र यसको ट्रिटमेन्टमा चाहिँ भाइटामिन ए दिने अनि first dose of appropriate antibiotic पनि हामीले दिने भइहाल्यो होइन। अनि if clouding of the cornea or pus draining for the eye apply tetracycline eye ointment. पसहरू चाहिँ आईबाट निस्किरहेछ अनि कर्नियाहरू चाहिँ एकदम क्लाउडिनेस भइरहेको, क्लाउडिङ भइरहेको छ भने चाहिँ हामीले टेट्रासाइक्लिन चाहिँ I ointment apply गर्ने र अर्जेन्टली चाहिँ हस्पिटलमा चाहिँ रिफर गरिदिनुपर्छ है। अर्को साइनमा छ pus drainage from the eye आइरहेको छ र माउथ अल्सर छ या फिर माउथ अल्सर छ भने चाहिँ measles with eye or mouth complications भनेर चाहिँ हामीले क्लासिफाई गर्छौँ है। यसमा आइडेन्टिफाई गर्दा चाहिँ गिभ भाइटामिन ए है, भाइटामिन ए दिने एन्ड प्लस ड्रेनेज छ भने या फेरि I infection छ भने चाहिँ हामीले टेट्रासाइक्लिन I ओइन्टमेन्ट चाहिँ लगाउनलाई दिने अनि माउथ अल्सर छ भने चाहिँ जेन्टियन भोइलेट भनेर चाहिँ लगाउनलाई दिने अनि 2 डेजमा चाहिँ फलोअप बोलाउने है त। अर्को थर्डमा चाहिँ measles now or within the last 3 month, measles अहिले भएको छ या फिर चाहिँ 3 महिनाभित्रमा चाहिँ मिजल्स भएको छ भने चाहिँ हामी त्यसलाई चाहिँ as classify as measles classify गर्ने अनि आइडेन्टिफाई ट्रिटमेन्टमा चाहिँ भाइटामिन ए मात्रै दिँदाखेरि चाहिँ पुग्छ है त यसलाई चाहिँ। अब अर्को छ मालन्युट्रिसन। मालन्युट्रिसनको साइन्समा छ भिजिबल सिभियर वेस्टिङ छ है, एकदमै सिभियरली मसल वेस्टिङ भइरहेको छ, मजाले देखि नै रहेछ, भिजिबल छ भने। सिभियर पाल्मर प्यालर, त्यो पाल्मर एकदम प्यालर छ, पेल देखिरहेको छ भने त इडिमा एन्ड बोथ फिट, बोथ फिटमा चाहिँ इडिमा देखिएको छ भने चाहिँ हामी त्यसलाई सिभियर मालन्युट्रिसन भनेर, सिभियर मालन्युट्रिसन या फिर सिभियर एनिमिया भनेर चाहिँ क्लासिफाई गर्छौँ। यसको ट्रिटमेन्टमा चाहिँ भाइटामिन ए दिने अनि अर्जेन्टली नै हस्पिटलमा चाहिँ रिफर गराउने है। अनि अर्को साइनमा चाहिँ some palmar pallor or very low weight for age, एज अनुसार चाहिँ वेट एकदमै लो छ भने चाहिँ हामी त्यसलाई anemia or very low weight भनेर चाहिँ क्लासिफाई गर्छौँ। यसको ट्रिटमेन्टमा चाहिँ assess the child feeding, child feeding चाहिँ हामीले एसेस गर्ने खाइरहेको छ कि नै भनेर, and counsel the mother on feeding. कसैले के भन्नुभएको हो? And counsel the mother on feeding according to the food box on the counsel the mother chart है। हामीले चाहिँ मदरलाई चाहिँ काउन्सिल the mother त्यो एज पर फुड बक्स चाहिँ हामीले मदरलाई काउन्सिल, जस्तै if feeding problem भने चाहिँ follow up in 5 days, feeding problem भयो भने 5 डेजमा फेरि फलोअप गर्नलाई आउने भन्ने, एन्ड if प्यालर छ भने चाहिँ आइरन दिने, give oral antimalarial of high malaria रिस्कको है, ओरल एन्टिमलेरियल मेडिसिन दिने, गिभ मेबेन्डाजोल है if child is 2 years or older, child चाहिँ 2 इयर्स या फिर ओल्डर छ भने मेबेन्डाजोल दिने, अनि has not had a dose in the previous 6 months, त्यो 6 मन्थ्समा मैले अस्ति पनि भनेको थिएँ 6 मन्थ्स हामीले मेबेन्डाजोलहरू खानुपर्छ भन्ने, इफ छैन भने चाहिँ हामीले मेबेन्डाजोल दिने भइहाल्यो। मदरलाई कहिले रिटर्न ब्याक हुने भनेर हामीले सिकाउनु पऱ्यो। अनि इफ प्यालर नै छ भने चाहिँ 14 दिनमा फेरि फलोअप आउनु भनेर भन्ने, and if very low weight for age भयो भने फेरि 30 दिनमा फलोअप आउनु भनेर भन्ने है। अर्को छ not very low weight for age and no other signs of malnutrition, त्यस्तो धेरै लो वेट चाहिँ होइन र कुनै पनि साइन अफ मालन्युट्रिसन चाहिँ त्यस्तो धेरै साइन्सहरू छैन भने चाहिँ हामी त्यसलाई no anemia and not very low weight भनेर भन्छ। यसमा चाहिँ if child is less than 2 years old छ भने चाहिँ assess the child feeding and counsel the mother on feeding according to the food box and the counsel the mother chart. त्यो काउन्सिल the mother चार्टको चाहिँ त्यो फुड बक्सबाट चाहिँ हामीले मदरलाई काउन्सिल गर्नुपर्ने हुन्छ। अनि फिडिङ प्रब्लम भयो भने चाहिँ फेरि 5 दिनमा आउनु भन्ने, अनि मदरलाई चाहिँ कुनै पनि इमर्जेन्सी भयो र कस्तो कस्तो कन्डिसनमा चाहिँ रिटर्न हुने भनेर मैले भनिहालेँ है। पोर फिडिङ छ भने, इरिटेट भइरहेको छ, फेटिक देखिरहेको छ, अनि एकदम धेरै एक्सेस क्राई गरिरहेको छ भने चाहिँ हामी रिटर्न इमिडिएटली गर्नु भनेर भन्नुपर्छ है। त advise mother when to return immediately. तपाईँहरूलाई एउटा एकदम इजी वे अफ के अरे चेकिङ एनिमिया कसरी चेक गर्नुहुन्छ भन्नु त?
नेलमा चेक।
आईको स्क्लेरा।
नेलमा चेक गर्नुहुन्छ, आईको स्क्लेरामा चेक गर्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँले आफ्नै,
स्टुलमा म्याम।
अर्को भनेको चाहिँ तपाईँले आफ्नै पामसँग पनि कम्पेयर गर्न सक्नुहुन्छ if you are not anemic है। आफू नै एनेमिक भएर त हुँदैन, यदि तपाईँ एनेमिक हुनुहुन्न भने चाहिँ आफ्नो पाम र अर्को पेसेन्टको पाम यसरी राख्दा चाहिँ छुट्टिहाल्छ है। आफ्नो हाम्रो पाम एकदमै रेड हुन्छ, लाइक एकदमै पिङ्किस कलरको हुन्छ भने
त्यसो दबाएर म्याम?
नदबाउने, आफ्नो पाम यसरी पल्टाउने अनि पेसेन्टको पाम पल्टायो भने त सिधै देखियो नि त, छुट्टिन्छ नि त एनेमिक र नन एनेमिक।
यस,
तपाईँ चाहिँ एनेमिक हुन
त्यसो त्यतिकै देखिन्छ।
तपाईँ चाहिँ एनेमिक हुन भएन होइन, नत्र भए त आफै छुट्टिहाल्छ है। बुझ्नुभयो है? मैले पढाएको आइएमसिआई बुझ्नुभयो? बुझ्ने भन्दा पनि उसले यो आफै पढ्नुपर्छ, तपाईँले बुझिहाल्नुहुन्छ यति कुरा। अब एन्टिबायोटिक दिनु बुझिहाल्नुहुन्छ, मेडिसिन दिनु बुझिहाल्नुहुन्छ, फलोअप।
म्याम,
हजुर,
डायरियाको देखाइदिनु न, लाइन गइहालेको थियो।
डाइरियाको ल यहाँ छ, भयो।
Yes ma'am.
ल हाम्रो आज थियो कम्युनिटीको लास्ट क्लास है। सबै एकचोटि पढेर भ्यायो। सबैजना जो सुरुदेखि हुनुहुन्छ उहाँहरूलाई चाहिँ कम्युनिटी होल सक्यो होइन, जो भर्खर आउनु भएको छ अस्तिबाट जोइन हुनुभएकोहरूलाई चाहिँ छैन सकेको है, उहाँहरूलाई चाहिँ रिभिजन छ। म रिभिजन आजैबाट सुरु गर्छु है, रिभिजन नै सुरु गरौँ है। केही छ सोध्नु पर्ने भने भन्नु न त, म
म्याम यो म्याम सबै देखाइदिनु न।
स्क्रिनसट गर्नुहुन्छ।
हजुर म्याम।
ल तपाईँहरूले यो मेरोबाट भयो, यो एकदम धेरै छ, यसको चाहिँ एकदम धेरै मतलब यही नै छ, यसलाई अलिक धेरै अलिक भेगमा पनि उ गरेको छ क्या, के अरे क्लासिफाई गरिएको छ।
Next ma'am.
त्यसमा हेर्नु छ भने तपाईँले आइएमएनसिआईको चाहिँ ऊ हेर्दा हुन्छ, वेबसाइट हेर्दाखेरि हुन्छ नेपालको चाहिँ, त्यहाँनिर लेखे भेट्नुहुन्छ। भयो। एक हप्ता अगाडि आउनुभएको भन्नुहुन्थ्यो अस्ति, हुनुहुन्छ उहाँ अहिले यहाँ?
Ma'am
Yes ma'am.
हुनुहुन्छ है? नयाँ नयाँ आउनुभएकोहरू हुनुहुन्छ, भर्खर भर्खर आउनुभएकोहरू
Yes, ma'am.
Yes, miss.
हुन्छ है? ओके, त्यस्तो भए फर्स्ट युनिटबाट नै सुरु गर्छु म।
म्याम, हेलो।
हामी फर्स्ट युनिटबाट नै सुरु गर्छौँ। हजुर,
म्याम, नोट्सहरू पठाइदिनु होला नि सबै।
नोट्सहरू आधी त आइसकेको छ होला, आधी बाँकी छ होला, आधी म आज भोलितिर पठाइदिन्छु है त, आजतिर बेलुकातिर, अहिले म क्लास सकाएर पठाइदिन्छु
हुन्छ म्याम।
है। आधा त सरले दिइसक्नु भयो होला। ल, कम्युनिटी हेल्थ नर्सिङबाट सुरु गरौँ। अब सर र पढाउँछु म, यो कता बुझ्नुहुन्न मलाई सोध्नुहोस् है। कम्युनिटी हेल्थ नर्सिङमा कम्युनिटी भनेको चाहिँ के भनेर बुझ्नुहुन्छ त?
Group of people. Group of people together in particular area.
Okay, त्यही नै हो है त। ल हेरौँ है त, कम्युनिटी भनेको के हो? Community is a group of people is defined geographical area with common goal and objective. एउटा कुनै पनि डिफाइन्ड जियोग्राफिक एरिया, कुनै पनि छुट्टेको एरिया, जियोग्राफिकल एरियामा चाहिँ हाम्रो एउटा कमन गोल र अब्जेक्टिभ लिएर बस्ने एउटा ग्रुप अफ पिपललाई चाहिँ हामीले कम्युनिटी भनेर भन्छौँ भने फ्यामिली भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ बायोलोजिकल रिलेसन हुन्छ है इन्डिभिजुअलहरू बिचमा चाहिँ, र त्यहाँ बायोलोजिकल रिलेसन हुन्छ होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कमन किचन सेयर गरेर चाहिँ खाने गर्नेलाई चाहिँ हामीले फ्यामिली भनेर भन्छौँ है त। अर्को छ कम्युनिटी हेल्थ। कम्युनिटी हेल्थलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि चाहिँ all the personal health and environmental services in any human community irrespective of whether such services are public or private one. Community health भनेको चाहिँ कम्युनिटीमा बस्ने पर्सनहरूले चाहिँ कुनै पनि सर्भिसहरू चाहिँ प्रयोग चाहिँ लिने होइन, त्यहाँ चाहिँ पब्लिक होस् या चाहिँ प्राइभेट भन्नुहोस्। पब्लिकमा मैले हेल्थ पोस्टहरूको चाहिँ इक्जाम्पल दिएको थिएँ भने प्राइभेटमा चाहिँ क्लिनिकहरूको चाहिँ इक्जाम्पल दिन्छु है। त्यहाँ कुनै पनि पब्लिक प्राइभेट जताबाट पनि सर्भिस दिनेलाई चाहिँ हामीले कम्युनिटी हेल्थ भनेर भन्छौँ। अर्को छ community health nursing. अर्को छ community health nursing. Community health nursing भनेको चाहिँ नर्सिङ र पब्लिक हेल्थ प्र्याक्टिसको चाहिँ एउटा सिन्थेसिस हो, ग्रुप हो, युनिटी हो भनौँ न होइन, जुन चाहिँ हामी अप्लाई गर्छौँ के को लागि भन्दाखेरि चाहिँ पपुलेसनको चाहिँ हेल्थलाई चाहिँ प्रमोट र प्रोटेक्ट गर्नलाई चाहिँ हामीले युज गरिरहेको हुन्छौँ होइन। अनि कम्युनिटी हेल्थ नर्सिङले चाहिँ बेसिक एलिमेन्ट्सहरू के के कम्बाइन गर्छ भन्दा प्रोफेसनल अनि क्लिनिकल नर्सिङहरू, पब्लिक हेल्थ अनि कम्युनिटी प्र्याक्टिस है। आफ्नो प्रोफेसनल नलेज, प्रोफेसनल टेक्निक सबै कुराहरू एउटा भयो, क्लिनिकल नर्सिङको पनि कुरा भयो, क्लिनिकल बेसिसमा गरिने एक्टिभिटिजहरू प्र्याक्टिसको बारेमा होइन, पब्लिक हेल्थसँग रिलेट गरेर, पब्लिक हेल्थसँग मिलेर होइन। अनि अर्को कम्युनिटी प्र्याक्टिसमा कस्तो छ त, कम्युनिटीमा कस्तो प्र्याक्टिसहरू भइरहेको छ त भनेर पनि गर्नेलाई चाहिँ हामीले कम्युनिटी हेल्थ नर्सिङले चाहिँ यति यति कुरालाई चाहिँ एउटा बेसिक एलिमेन्ट्स मानेर चाहिँ यति भित्रमा बसेर चाहिँ सर्भिसेस चाहिँ प्रोभाइड गर्छ है। अर्को छ public health nursing. Public health nursing refers to composition of nursing services and health promotion of the population. Public health नर्सिङले चाहिँ नर्सिङ सर्भिसेस र हेल्थ प्रमोसनको चाहिँ कम्पोजिसनलाई चाहिँ रिफर गर्छ। यसको एम भनेको चाहिँ सेनिटेसनलाई इम्प्रुभ गर्नु हो। सेनिटेसनमा सेफ ड्रिङ्किङ वाटर आउँछ, सेफ इन्भाइरोमेन्ट आउँछ, अनि के अरे सेफ इन्भाइरोमेन्ट सबै पर्छ है। सेफ इन्भाइरोमेन्टमा पर्नेको रिफ्युज डिस्पोजलहरू, पल्युसनहरूको सबै कुराहरू पर्छ है। इम्प्रुभ सेनिटेसन भयो। Control of community epidemics. Control of community epidemics भनेको चाहिँ ल एपिडेमिक्स र इन्डेमिक्स भनेको भनिदिनु त पुरानोहरूले, डिफ्रेन्स भन्नु।
म्याम, एपिडेमिक र एउटा कुन थियो?
एपिडेमिक र इन्डेमिक भन्नु त। गुगल सर्च नगर्ने, बुक नखोल्ने, ल भन्नुहोस्। खै कहाँ जानुभयो पुरानोहरू, भन्नु भन्नु।
म्याम,
नयाँलाई पनि थाहा छ, नयाँलाई थाहा छैन भने नयाँले भन्दा पनि हुन्छ, भन्नुहोस्।
इपिडेमिक भनेको म्याम यो लार्ज नम्बर अफ पिपललाई एफेक्ट गर्छ इन अ पार्टिकुलर एरियामा।
र इन्डेमिक भनेको एउटा पार्टिकुलर कन्ट्रीभित्र मात्र हुन्छ, एउटा कन्ट्रीभित्र मात्र हुन्छ र पेन्डेमिक भनेको वर्ल्ड वाइड।
के भन्नु, पेन्डेमिक त वर्ल्ड वाइड भइहाल्यो, एपिडेमिक र इन्डेमिकमा एउटा मेजर डिफरेन्स छ।
म्याम, एउटा
ल एउटा हिन्ट दिन्छु,
इन्डेमिक भनेको कन्ट्रीभित्र मात्र एफेक्ट गर्ने हो कुनै पनि डिजिजले।
म भन्छु।
इपिडेमिक भनेको अनयुजुअल हुन्छ र इन्डेमिक भनेको युजुअल हुन्छ।
यस, एपिडेमिक भनेको अनयुजुअल हुन्छ र इन्डेमिक भनेको चाहिँ युजुअल हुन्छ है। बिर्सन भएन, यो वर्ड दुईटा वर्डमा एकदमै कन्फ्युज भइन्छ जहिले पनि, त्यही भएर यो कुरा म एभ्री टाइम वर्ड देखेपछि सोधिरहेको हुन्छु। इपिडेमिक्स भनेको चाहिँ अनयुजुअल अकरेन्स हो भने इन्डेमिक भनेको चाहिँ युजुअल अकरेन्स हो। यो हामीले इन्डेमिक्सलाई चाहिँ हामीले आफैले नै के वर्ड युज गर्छ अन्दाज लाउँछ, यो अब कुन टाइममा हुन्छ भने हामीलाई थाहा हुन्छ क्या, इन्डेमिक चाहिँ एपिडेमिक चाहिँ थाहा हुँदैन है। कम्युनिटीको त्यस्तै एपिडेमिक्सहरूलाई पनि कन्ट्रोल गर्ने भइहाल्यो। अनि त्यो इन्फेक्सन ट्रान्समिसनमा पनि प्रिभेन्ट गर्ने, जस्तै प्रपर एजुकेसनहरू प्रोभाइड गरेर, हेल्थ क्याम्पेनहरू गरेर है। अर्को चाहिँ provide education about the basic principle of personal hygiene. मैले अस्ति नै भनेको थिएँ, कम्युनिटी पिपलमा चाहिँ हामीले बेसिक पर्सनल हाइजिनको पनि नलेज दिनुपर्छ र भन्ने हुन्छ क्या, तर दिनुपर्ने हुन्छ किन उहाँहरूलाई ह्यान्ड वासिङको पनि प्रपर टेक्निक थाहा हुँदैन, हात पनि कतिचोटि धुने हो र बिहान खाना खानुभन्दा अगाडि एकचोटि धोएपछि भइहाल्यो नि भन्ने हुन्छ है उहाँहरूको। सो त्यसको लागि पनि हामीले प्रपर एजुकेसन दिनुपर्ने हुन्छ। अर्को छ organize medical and nursing services for early diagnosis, prevention and treatment of disease. अब यो नर्सिङ सर्भिसेस अर्ली डायग्नोसिसको लागि भनेको चाहिँ हेल्थ क्याम्पेनहरू अर्गनाइज गर्ने, फ्री हेल्थ फेसिलिटीहरू छ भने प्रोभाइड गर्ने होइन। त्यस्तो गरेर चाहिँ हामीले अर्ली डायग्नोस गर्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ र ट्रिटमेन्ट अफ the disease पनि गर्न सक्छौँ है। Before it gets more worst होइन, त्योभन्दा अगाडि नै हामीले चाहिँ डायग्नोस गर्ने, प्रिभेन्ट गर्ने काम चाहिँ गर्न सक्छौँ। अर्को छ family health nursing. Family health nursing भनेको चाहिँ एउटा level of community health nursing हो होइन, जसले चाहिँ एउटा फ्यामिलीलाई चाहिँ पुरै युनिट अफ केयर नै हुन्छ। कस्तो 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 चाहिँ केयरहरू चाहिन्छ त्यो सबै केयर नै एउटा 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 फ्यामिलीलाई चाहिँ त्यो सबै केयरहरू नै प्रोभाइड गर्छ है। जसमा चाहिँ गोल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्यामिलीलाई प्रपर केयर गर्ने र उसको फ्यामिलीको चाहिँ गुड हेल्थ मेन्टेन गर्ने चाहिँ फ्यामिली हेल्थ नर्सिङको चाहिँ एउटा गोल हुन्छ है त। It is that level of community health nursing practice which focuses on the family as a unit of care, health as a goal, nursing as a medium or provider of care, right? बुझिरहनु भएको छ?
Yes, ma'am.
ल अब अर्कोमा जाउँ, प्राइमरी हेल्थ केयरको कन्सेप्टको कुरा गरौँ। प्राइमरी हेल्थ केयरको कन्सेप्टमा चाहिँ हाम्रो प्राइमरी हेल्थ केयर भनेको चाहिँ सुरुमा दिने हेल्थ केयर होइन, जहाँ चाहिँ मान्छेहरू फर्स्ट इन्डिभिजुअल आउने केयर भयो होइन, फर्स्ट प्राइमरी केयरहरू प्रोभाइड गर्ने, बेसिक केयर्सहरू प्रोभाइड गर्ने ठाउँलाई हामी प्राइमरी हेल्थ केयर भन्छौँ। प्राइमरी हेल्थ केयरको कन्सेप्ट चाहिँ कहिले आएको हो भन्दाखेरि चाहिँ 1977 एडीमा चाहिँ आएको थियो होइन। यसको 1977 एडी मेमा चाहिँ आएको हो भने यसको कन्सेप्टमा चाहिँ हेल्थ फर अल भनेर भन्छ है। हेल्थ फर अल भन्ने कन्सेप्ट कहिले आएको भनेर चाहिँ क्वेसन्सहरू आउँछ, अनि त्यसको एन्सर चाहिँ 1977 एडी मे भनेर भन्ने है त। हेल्थ फर अल भनेको चाहिँ कस्तो खालको चाहिँ गोल हो भन्दा सोसियल गोल हो है। Health for all is a social goal. यो अनि एउटा पिएचसीको चाहिँ कन्फरेन्स हेल्ड भएको थियो होइन। यो पिएचसीको कन्फरेन्स हेल्ड चाहिँ कहाँ भएको थियो भन्दा अल्मा आटामा भएको थियो, जुन चाहिँ 6 देखि 6 to 12 सेप्टेम्बरमा भएको थियो इन 1978 एडी है। पिएचसीको कन्फरेन्स चाहिँ अल्मा आटामा भएको थियो 6 to 12 September in 1978 AD. तपाईँहरूले यो डेट याद गर्नुपर्ने हुन्छ है, मैले अस्ति पनि भनेको छु, अहिले पनि भन्दैछु, डेटहरू याद गर्नुपर्ने हुन्छ। अरू चाहिँ global strategy for health for all भनेर चाहिँ यो global strategy for health for all चाहिँ 34th world एसेम्ब्लीमा ले चाहिँ कन्डक्ट गरेको थियो भने यो चाहिँ 1981मा चाहिँ भएको थियो है त। Global strategy for health for all by the 34th world health assembly in 1981 एडीमा चाहिँ भएको थियो है। अब elements or components of PHC के के छ होला त? यो त सिरियल वाइज हुनुपर्छ है, तलमाथि नगर्नु, किनकि यो फर्स्ट कम्पोनेन्ट्स अफ पिएचसी भनेर नै क्वेसन आइरहेको हुन्छ, त्यही भएर चाहिँ यसलाई सिरियली नै पढ्नुपर्ने हुन्छ है तपाईँहरूले। एलिमेन्ट्स स्ल्यास कम्पोनेन्ट्स अफ पिएचमा फर्स्ट भनेको एजुकेसन छ, अघि भनिहालेँ बेसिक जे पनि कुराको चाहिँ एजुकेसन गर्ने, related to everything, maternal family प्लानिङको चाहिँ कुरा होस्, म्याटर्नल केयरको चाहिँ कुरा होस्, चाइल्ड केयरको चाहिँ कुरा होस्, बेसिक हाइजिनको चाहिँ कुरा होस्, सबै कुरामा एजुकेसन दिने। न्युट्रिसनको पनि कुरा आउँछ, न्युट्रिसनमा अन्डर 5 चिल्ड्रेनको पनि न्युट्रिसन भयो, सबैजनाको चाहिँ न्युट्रिसनको कुरा आउँछ। अनि prevention of locally endemic disease, जस्तै लोकली इन्डेमिक डिजिजहरू चाहिँ जस्तै गर्मी महिनामा मलेरिया लाग्ने हुन्छ, रेनी सिजनहरूमा डाइरिया अलिकति प्रोन हुनसक्छ होइन, त्यस्तोको कुराहरूलाई चाहिँ हामीले प्रिभेन्ट गर्ने भइहाल्यो। इम्युनाइजेसनको लागि पनि पिएचसीले काम गरिरहेको हुन्छ है। प्रपर इम्युनाइजेसन, किनकि इम्युनाइजेसन सेन्टरै पिएचसी भइरहेको चाहिँ हुन्छ भने कतिपय ठाउँमा चाहिँ पिएचसी र त्यो कम्युनिटी एकदम टाढा भएको चाहिँ कारणले गर्दाखेरि चाहिँ घर भएतिर नै पिएचसीले चाहिँ इम्युनाइजेसन क्याम्पेनहरू कन्डक्ट गरिरहेको हुन्छ होइन। Maternal and child health भइहाल्यो, अघि भर्खर हामीले पढ्यौँ म्याटर्नल एन्ड चाइल्ड हेल्थको कुरामा। ट्रिटमेन्ट प्रोभाइड गर्छ, सेनिटेसन भइहाल्यो होइन, इसेन्सियल ड्रग्सहरू पनि प्रोभाइड गर्छ भने यसमा अर्को दुईवटा कम्पोनेन्ट्स भनेको थपेको, पछि थपेकोमा चाहिँ mental health and dental health पनि थपेको छ है त। 10वटा कम्पोनेन्ट्स छ टोटल पिएचसीको र 10वटा कम्पोनेन्ट्समा पढ्ने भनेको एजुकेसन, न्युट्रिसन होइन, इन्डेमिक डिजिजहरूलाई प्रिभेन्ट गर्ने, immunization, maternal and child health सर्भिसेसहरूको चाहिँ कुरा गरौँ, यसमा एजुकेसन पनि कुरा गर्न मिल्छ, treatment, sanitation, essential drugs, mental health र डेन्टल हेल्थ छ। अब जाम principle of PHC. Principle of पिएचसीमा equitable distribution, community participation, intersectorial coordination र अप्रोप्रिएट टेक्नोलोजी भनेर छ। इक्विटेबल डिस्ट्रिब्युसन भनेको सबैलाई इक्विटीले नै डिस्ट्रिब्युट गर्ने, सबैलाई इक्वल डिस्ट्रिब्युट गर्ने है। नेसेसरी अनुसार सबैलाई सबै फेसिलिटीहरू, सबै सर्भिसेसहरू, सबै इक्विपमेन्ट्सहरू चाहिँ नेसेसरी र निडहरू चाहिँ इक्वली डिस्ट्रिब्युट गर्ने चाहिँ पिएचसीको चाहिँ प्रिन्सिपल हो भने यसमा पिएचसीको चाहिँ कुनै पनि प्रोग्रामलाई रिलेटेड कुरा होस्, हेल्थसँग रिलेटेड कुरा होस् या फिर बेसिक कुराहरूलाई चाहिँ कम्युनिटी पार्टिसिपेसनहरू गर्ने, कम्युनिटी पिपलहरूलाई चाहिँ पार्टिसिपेट गरेर उहाँहरूको आइडियाज ओपिनियनहरू पनि आफूले लिने र त्यो आइडियाज ओपिनियनहरू पनि लिएर चाहिँ पिएचसीसँग चाहिँ कोअर्डिनेट गरेर पनि कम्युनिटी पिपलहरूले चाहिँ काम गर्न सक्नुहुन्छ है। अर्को छ इन्टरसेक्टरल कोअर्डिनेसन। इन्टरसेक्टर कोअर्डिनेसन भने चाहिँ पिएचसीले चाहिँ विभिन्न सेक्टरसँग, स्कुलसँग, इन्डस्ट्रिजहरूसँग, अफिसेसहरूसँग, एनजिओजहरू, आइएनजिओजहरूसँग पनि कोअर्डिनेट गरेर चाहिँ एजुकेसन हेल्थ क्याम्पेनहरूको चाहिँ प्लान गर्छ अनि इम्प्लिमेन्ट गर्छ होइन। जस्तै इन्टरसेक्टरमा बेस्ट इक्जाम्पल भनेको school health program. School health program भने स्कुल हेल्थ प्रोग्राम भने एक दिनलाई गएर गर्ने होइन, गएर बेसिक चेकअप्सहरू गराइदिने, बेसिक भाइटल साइन्सहरू मोनिटर गरिदिने है, त्यस्तो त्यस्तो कोअर्डिनेसन गर्ने, बेसिक एजुकेसनहरू प्रोभाइड गर्ने, मेन्सुरेसनलाई होस्, न्युट्रिसनलाई होस्, हाइजिनलाई लिएर होस्, सबैको बारेमा चाहिँ कुराहरू गर्ने। अप्रोप्रिएट टेक्नोलोजी, अब कस्तो खालको टेक्नोलोजी, प्रिन्सिपल भनेको चाहिँ टेक्नोलोजी अप्रोप्रिएट युज गर्ने। अब कम्युनिटीमा गएको चाहिँ एकदम हाइफाईवाला टेक्नोलोजीहरू युज गरेर पनि it's very difficult होइन। पिएचसी नै बिल्डअप गर्नुपर्ने छ त्यहाँनिर भन्ने चाहिँ इम्पोर्टेड बाहिरबाट ल्याएको सिमेन्टहरू होइन, बाहिरबाट ल्याएको ब्रिकहरू युज गर्नु भन्दाखेरि पनि कम्युनिटीमा अभाइलेबल हुने त्यो अब इँटाहरू, त्यहीँ हुने बालुवा सिमेन्टहरू त्यहीँ पाइन्छ नि होइन, इम्पोर्टेड नल्याइकन त्यहीँको नै कुराहरू युज गर्ने। अनि एप्रोप्रिएट टेक्नोलोजीमा चाहिँ कस्तो के पर्छ भने अर्को चाहिँ कसरी इजी हुन्छ कम्युनिटी पिपलहरूलाई चाहिँ टिचिङ गर्दाखेरि कुन चाहिँ मिडिया युज गर्ने, कुन चाहिँ मेथड युज गर्ने होइन, त्यस्तो त्यस्तो कुराहरू पनि अप्रोप्रिएटली चाहिँ युज गर्ने प्रिन्सिपल अफ पिएचसी छ। अर्को छ role of health worker in पिएचसीमा health educator educate गर्छ, मोटिभेटर तपाईँले यतिचोटि पढिसक्नु भएको छ, यसलाई चाहिँ म एक्सप्लेन गर्दिनँ, मैले लास्ट टाइम पनि गरेको थिइनँ र मैले पनि गर्दिनँ है। Health educator, motivator, health care provider, counsellor, supervisor, manager, change agent, researcher, coordinator, evaluator र फेसिलिटेटर, यतिको चाहिँ रोल चाहिँ हेल्थ वर्कर पिएचसीमा काम गर्ने हेल्थ वर्करहरूको चाहिँ रोल भनेको चाहिँ यति छ है। अर्को भनेको अप्रोचेस अफ पिएचसी छ, कम्प्रिहेन्सिभ पिएचसी र सेलेक्टिभ पिएचसी भनेर छ। अप्रोचेस अफ पिएचसीमा कम्प्रिहेन्सिभ पिएचसी भनेको मैले अघि भर्खर भनेको थिएँ, ब्रोडली कम्प्रिहेन्सिभ भनेको ब्रोड है, एकदमै ठुलो, एकदमै ठुलो ठुलो कुराहरूलाई चाहिँ ओगट्ने होइन, र विभिन्न सेक्टरहरूलाई चाहिँ ओगट्ने, विभिन्न कम्पोनेन्ट्सहरूलाई चाहिँ ओगट्ने। जस्तै अब कम्प्रिहेन्सिभ पिएचसी भनेको चाहिँ अघि मैले भनेको चाहिँ education, nutrition, maternal and child health, immunization, family planning, sanitation सबैलाई चाहिँ कम्युनिटी यो कम्प्रिहेन्सिभ पिएचसीले चाहिँ लिन्छ भने चाहिँ सेलेक्टिभ पिएचसी चाहिँ यो युनिसेफले ल्याएको ऊ हो होइन, के भने आइडिया भने कि अप्रोच भनौँ न। सेलेक्टिभ पिएचसी चाहिँ युनिसेफले ल्याएको अप्रोच हो होइन। यो चाहिँ थर्ड वर्ल्ड वारको टाइममा आएको थियो होइन। यसमा चाहिँ चाइल्ड मोर्टालिटी रेटलाई चाहिँ रिड्युस गर्नलाई आएको हो। यसको यहाँ एउटा न्युमोनिक्स छ, न्युमोनिक्स चाहिँ गोबी ट्रिपल एफ भनेर छ। गोबी ट्रिपल एफ भनेको चाहिँ ग्रोथ मोनिटरिङ, ओआरएसको छ, breast feeding, immunization, family planning, food supplementation र फिमेल एजुकेसन, यति सबै कुरालाई चाहिँ है यो सेलेक्टिभ पिएचसीले चाहिँ इन्क्लुड गरेको हुन्छ है। यहाँ मात्रै कुनै केही एक्सप्लेन गर्नुपर्छ त तपाईँहरूलाई? पर्दैन होइन, बुझ्नुहुन्छ यति त।
तपाईँहरू पिसिएल पढ्नुभन्दा अगाडि आउनुभएको भए या फिर बिएससी भन्दा अगाडि आउनुभएको चाहिँ यो कुराहरूलाई अलिक ब्रिफली एक्सप्लेन गर्नुपर्छ, तर you guys are so familiar होइन यो सबै कुराहरूलाई लिएर, त्यही भएर यसलाई खासै एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अर्को छ आस्ताना डिक्लेरेसन भनेर छ। आस्ताना डिक्लेरेसन भनेर चाहिँ global conference and PHC. Astana declaration चाहिँ एउटा ग्रुप, यो चाहिँ ग्लोबल कन्फरेन्स चाहिँ पिएचसीमा चाहिँ एउटा ग्लोबल कन्फरेन्स हेल्ड भएको थियो। यो चाहिँ कहाँ भएको थियो भन्दा आस्ताना काजाखस्तानमा भएको थियो। यो कहिले भएको थियो भन्दाखेरि 25 and 26 October 2018 चाहिँ कन्डक्ट भएको थियो है। ग्लोबल कन्फरेन्स एन्ड पिएचसी चाहिँ आस्ताना काजाखस्तानमा 25 and 26 October 2018 चाहिँ भएको थियो। यसकै तल अर्को टपिकमा कम्युनिटी पार्टिसिपेसन इन पिएचसी चाहिँ मैले अघि नै भनिहालेँ, कम्युनिटीहरूको चाहिँ पार्टिसिपेट हुनुपर्छ। जस्तै अहिले एकदमै पपुलर छ नि श्रमदान भनेर कि यो अब सानो सानो अब हेल्प पोस्ट नै बिल्डअप गर्नुपर्ने छ। टोइलेटको कुराहरूलाई अब ओपन टोइलेटहरू चाहिँ अब बन्द गराएर टोइलेटहरू गर्नु छ भने चाहिँ कम्युनिटी पिपलहरूलाई नै इन्भल्भ गराएर गराउने होइन। अनि एजुकेट गर्दाखेरि चाहिँ फ्यु लिडर्सहरू, एजुकेटेड पर्सनहरू पनि कतिजना भेटिन्छ नि त कम्युनिटीमा, जो those who are very good at their own field होइन, उहाँहरूसँग चाहिँ आइडियाजहरू लिएर उहाँहरूलाई इन्भल्भ गराएर कतिपय ठाउँमा चाहिँ पिएचसीले भनेको मान्छेले चाहिँ नमान्ने, तर हेल्थ वर्करले भनेको चाहिँ नमान्ने, तर आफ्नै गाउँठाउँको मान्छेले भनेको चाहिँ मान्ने हुँदाखेरि चाहिँ उहाँहरूलाई नै एज अ भलिन्टियर बनाएर चाहिँ पनि पिएचसीले चाहिँ काम गर्न सक्छ है त। यो चाहिँ कम्युनिटी पार्टिसिपेसन पिएचसी भयो। अब्जेक्टिभ्स अफ कम्युनिटी पार्टिसिपेसन चाहिँ के छ भन्दाखेरि चाहिँ जब कम्युनिटी पार्टिसिपेट हुन्छ नि त्यसमा चाहिँ to help people identify their need, पिपललाई नै हेल्प गर्छ कि आफ्नो निड के के चाहिँ रहेछ त भनेर आफूलाई आइडेन्टिफाई हुँदैन। जब काम गर्दै गइन्छ तब निडहरू थाहा पाउँदै जाने हो नि त होइन। पोटेन्सियल रिसोर्सेसहरू के के छ त, के के रिसोर्सेसहरूलाई चाहिँ युज गर्न सक्छौँ हामीले, के के रिसोर्सेसहरू चाहिँ अभाइलेबल छ, के के रिसोर्सेसलाई चाहिँ हामीले प्रपरली वेल युज गर्न सक्छौँ भन्ने भयो। To utilize locally available resources to improve their health है। कम्युनिटी पिपलको चाहिँ हेल्थलाई इम्प्रुभ गर्ने भइहाल्यो भने अर्को भनेको चाहिँ टु लोकली अभाइलेबल रिसोर्स, अघि मैले भनेको छु गिटी माटो होइन, पालुवाहरूलाई युज गर्न सकियो। अनि त्यहाँनिर कतैपट्टि रिभर साइडहरू छ भने त्यसलाई हामीले if clean river छ भने त्यसलाई पनि हामीले त्यो रिसोर्सेसलाई पनि हामीले युज गर्न सक्छौँ होइन। त्यस्तो त्यस्तो कुराहरूलाई पनि हामीले युटिलाइज गर्नलाई पनि मोटिभेट गर्छ। अर्को भनेको छ to aware about importance of community participation for the development of community. Community participation importance भने किन जब कम्युनिटी पार्टिसिपेट हुन्छ नि तब एकदमै community participation with cooperation and coordination भयो भने चाहिँ है कम्युनिटी डेभलप हुनलाई चाहिँ एकदम इजी हुन्छ है। To develop the capacity of people to plan, implement and evaluate the programs. एकचोटि कुनै पनि प्रोग्रामहरू अर्गनाइज गर्नु पऱ्यो, प्लान गर्नु पऱ्यो भने आइडिया नहोला, सेकेन्ड टाइम गर्दाखेरि त जति अगाडि हाम्रो क्यापेसिटी थियो, जति हामी जति क्यापेबल थियौँ जसको फिल जतिभन्दा अलिक बेसी एक्सपिरियन्स भएर आउँदाखेरि चाहिँ आफ्नो क्यापेसिटी पनि इन्क्रिज हुन्छ है। त्यही भन्छ to develop the capacity of people to plan, implement and evaluate the programs. अर्को छ process of community participation. Process के के छ भन्दा सुरुमा रिसोर्सेस आइडेन्टिफिकेसन गर्ने, त्यसपछि हेल्थ निड आइडेन्टिफिकेसन गर्ने, त्यसपछि चाहिँ हेल्थ प्रोग्राम्सहरू प्लान गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने र हेल्थ प्रोग्राम्सहरू प्लान र इम्प्लिमेन्ट गरेपछि त्यसलाई मोनिटर र इभ्यालुएट गर्ने काम चाहिँ गरिन्छ। अर्को छ एडभान्टेजेस अफ कम्युनिटी पार्टिसिपेसन के के छ। यो कस्ट इफेक्टिभ मेथड भयो है। आफ्नै कम्युनिटीकै मान्छेहरू जब इन्भल्भ हुनुहुन्छ तब यो चाहिँ कस्ट इफेक्टिभ हुने भयो। कसैलाई पनि हामीले पैसाको कुरा आउँछ नि त होइन, जे पनि किन्नुपर्ने हुन्छ, अभाइलेबल रिसोर्सेसहरू नै युज गर्न थाल्यो भने पनि कस्ट इफेक्टिभ हुन्छ। Increase greater commitment of the people. जब आफूले आफ्नो काम गरिन्छ तब माया लाग्दै जान्छ होइन। जब पिपलहरू आफै अवेर हुँदै जानुहुन्छ हेल्थलाई लिएर होइन, त्यसपछि आफै अवेर भएर अरूलाई सिकाउन थाल्नुहुन्छ होइन, त्यसले गर्दा चाहिँ कमिटमेन्ट चाहिँ त्यो पिपलमा बढ्दै जान्छ। Less dependent on the government. जब आफू नै इन्डिपेन्डेन्टली काम गर्न सक्नुहुन्छ, जब आफू नै इन्डिपेन्डेन्टली कुनै पनि डिसिसनहरू लिएर चाहिँ प्रपर कम्युनिटीको चाहिँ डेभलपमेन्टको चाहिँ लागि काम गर्ने, आफ्नो हेल्थको चाहिँ लागि काम गर्न सक्नुहुन्छ भने गभर्मेन्टलाई खासै डिपेन्ड गर्नु पर्दैन। Increase efficiency and results are more sustainable. Job involvement of community daily assessment हुन्छ, डेली इभ्यालुएट हुन्छ, त्यसले गर्दा सस्टेनेबल बढाइदिन्छ। अनि capacity of local people increase हुने भइहाल्यो, मैले भनिहालेँ आज एउटा गर्दा भोलि अर्को आइडिया आउँछ, पर्सि अर्को, दिन ब दिन चाहिँ डे बाई डे चाहिँ डिफ्रेन्ट आइडियाजहरू चाहिँ आउन सक्छ। People are self reliant to improve their health and development. जब आफ्नै इन्भल्भ भइन्छ, मैले अघि भने जस्तो आफ्नै इन्भल्भ भएर काम गर्दाखेरि चाहिँ आफ्नै अवेर भइन्छ, आफ्नै अवेर भएपछि आफूले आफूलाई नै विश्वास गर्न थालेर आफूमाथि नै सेल्फ रिलायन्ट भएर चाहिँ आफ्नो हेल्थमा चाहिँ इम्प्रुभ ल्याउने र डेभलप गर्ने काम चाहिँ हुन्छ।
आज अति धेरै नै भयो जस्तो लाग्यो मलाई चाहिँ। आजलाई यति नै गरौँ, बाँकी रिभिजन भोलिबाट हामी सेल्फ हेल्थ केयरबाट सुरु गर्छौँ है त।
Yes ma'am.
हुन्छ?
हुन्छ म्याम।
आज अलिक बेसी भयो जस्तो, स्लाइड त खासै धेरै त छैन, त्यही पनि छोडिदिनु आजलाई, अलिक बेसी नै हुन्छ फेरि, अलिक बेसी पनि भयो क्या अरे आज।
Yes ma'am.
के छ अरू क्वेसन्सहरू सोध्नु पर्ने? छैन भने चाहिँ म क्लास एन्ड गरिदिन्छु आजलाई। अब नेक्स्ट क्लास त होला हजुरहरूको, बरु नेक्स्ट क्लास 8 बजीदेखि छ भने 3 मिनट जति बाँकी छ, ब्रेक लिँदा हुन्छ हजुरहरूले है।
हुन्छ।
हस्, thank you class.
हुन्छ ma'am.
Thank you ma'am.